हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई गुन्द्रुक आलु र भटमासको तरकारी बनाएर देखाउन गइरहेको छु। हजुरहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसको लागि चाहिने सामग्रीहरू: आधा कप गुन्द्रुक, आधा कप भटमास, एउटा आलु, थोरै अदुवा र लसुन, एउटा टमाटर, त्यसैगरी एउटा प्याज, त्यसैगरी दुईवटा खुर्सानी, जिरा र धनियाँको पाउडर सानो चमचको आधा आधा चमच, थोरै जिरा फुराउनको लागि, आधा आधा चमच बेसार र खुर्सानीको पाउडर, स्वादअनुसार नुन, ठुलो चमचको 2 चमच तेल। सुरुमा म भटमासलाई भुट्छु। भटमास काँचो भएको हुनाले मैले पहिले नै यसलाई भुटेको छु। यदि भटमास फोहोरो भयो भने हजुरहरूले पखालेर भुट्नुहोला। मैले पखालेर भुटेको छु। भटमासलाई 3-4 मिनट भुट्नुपर्छ। 3-4 मिनट भुटिसकेपछि भटमास राम्रोसँग पाकेको हुन्छ। म अब यसलाई एउटा प्लेटमा खनाउँछु। फेरि त्यही प्यानमा म अघिको तेल राख्छु। तेल राम्रोसँग तातिसकेपछि अघिको जिरा फुराउने। जिरालाई धेरै बेरसम्म फुराउनु हुँदैन, 20-25 सेकेन्ड मात्र फुराउनु होला। त्यसपछि म यसमा अघिको प्याज राख्छु। यसलाई राम्रोसँग चलाइदिने। यसलाई 2 मिनट जस्तो पकाउनु पर्छ। त्यसपछि अदुवा, लसुन र खुर्सानी राख्ने। यसलाई पनि 1 मिनट जस्तो भुट्नुपर्छ। अदुवा, लसुन, खुर्सानी रातो रातो भइसकेपछि आलु राख्ने। आलु राखेर एकचोटि मजाले चलाइदिने। मैले आलुलाई सानो सानो टुक्रामा काटेको छु। आलुलाई 1-2 मिनट भुटिसकेपछि अघिको गुन्द्रुक राख्ने। गुन्द्रुकलाई धेरै बेरसम्म नभुट्नुहोला, डढ्यो भने स्वाद आउँदैन। एकछिन भुटिसकेपछि म अघिको भटमास राख्छु। त्यसै गरी म टमाटर पनि राख्छु। टमाटर राखिसकेपछि अघिको सबै मसलाहरू राख्ने। मैले बेसारबाट सुरु गरेको छु। जिरा धनियाँको पाउडर, खुर्सानीको पाउडर, स्वादअनुसार नुन। यतिखेर हाम्रो हिट लो हुनुपर्छ। यदि हाई भयो भने सबै मसलाहरू डढ्छ। सबै मसलाहरू राखिसकेपछि मजाले मिक्स गर्ने। सबै कुरा राखिसकेपछि म यसमा 3 कप पानी राख्छु। एकचोटि मजाले चलाइदिनु होला। त्यसपछि यसलाई छोपेर 8 देखि 10 मिनट जस्तो पकाउनु होला। 8-10 मिनट पनि भइसक्यो। यो एकदमै मिठो बास्ना आएको छ। हाम्रो गुन्द्रुक आलु र भटमासको तरकारी सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै तरकारी बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लागेको छ प्लिज कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.